तुलसा पानी लिएर आउँदै गर्दा शिव रिसाएर यो बच्चा कसको हो भनेर चिच्याउँदै बाटो छेकेका थिए नि, त्यो त तुलसाले कल्पना पो गरेकी हुँदी रहेछिन्। ओहो, मैले कस्तो कुरा कल्पना गरेको, यस्तो कुरा हुनु हुँदैन, जे होस् यो बच्चा हाम्रै हो भनेर तुलसा त एकदमै डराएको जस्तो गरेर घरतिर लाग्छिन्। सासू पिँढीमा बसेर कोरीपाटी गर्दै थिइन्। शिव भने यता आफ्नो कोठाको बाहिरपट्टि केही काम गर्दै थिए। अनि तुलसा पानी लिएर जान्छन् अनि आमाले चाहिँ पानी लिएर आयो तुलसा भन्छन्। अँ भन्दै तुलसा कोठा अगाडि पुगेकी थिइन्। अनि शिवले पुर्लुक्क तुलसाको अनुहारमा हेर्छन्। तुलसा एकदमै अकमकाए जस्तो डराए जस्तो गर्छिन् र सरासर भित्र गएर पानी राख्छिन् अनि त्यहीँका भाँडाकुँडाहरू मिलाउन थाल्छिन्। तुलसाको यस्तो व्यवहार देखेर शिव भने अचम्म मानेका हुन्छन् अनि शिव पनि सँगसँगै भित्र जान्छन्। शिव गएर त्यहीँ बसिसकेपछि तुलसा भने बाहिर निस्किन लागेकी थिइन्। अनि शिवले यहाँ बस न भन्दै तुलसालाई बसाल्छन्। अनि के भयो तिमीलाई आजभोलि, मैले तिम्रो अनुहारमा छुट्टै खाले चिन्ता हो कि डर हो के हो के हो देखेको छु, के भएको छ तिमीलाई, मलाई नढाँटिकन भन त भनेर भन्छन्। अनि त्यसपछि तुलसाले जे पर्छ पर्छ भनिदिउँ कि क्या हो बुढालाई भनेर सोचेकी थिइन्। अनि फेरि होइन कसरी भनौँ, पहिला उहाँकै कारणले बच्चा हुँदैन भनेर भनेको थियो, अब फेरि मैले यो भन्दाखेरि उहाँले के सोच्नुहुन्छ होला भनेर फेरि भन्न खोज्दिनन्। अनि शिवले के भयो भन न भनेर भन्छन्। अनि तपाईँले एउटा कुरा भन्नु थियो भनेर तुलसाले भनौँला जस्तो गरेकी थिइन्। फेरि अकमकाउँदै केही पनि होइन, मकै गोड्न थियो भनेर टार्छिन्। अनि शिवले चाहिँ हेर तिमीले मलाई केही न केही कुरा त लुकाएकी छौ, के कुरा हो मलाई साँचो साँचो भन त भनेर सोधेका थिए। तुलसाले त मलाई कस्तो पेट काटे टोयलेट गएर आउँछु है भन्दै त्यहाँबाट निस्किन्छन्। अनि शिव भने एकदमै अचम्म मान्छन्। तुलसा त्यहाँबाट दौडिँदै गएर गोठको छेउमा गएर वाक वाक गर्दै थिइन्। यतिकैमा उताबाट बाआमा आउँछन् अनि यसरी तुलसाले वाक वाक गरेको देखेर के हो तुलसाको त आमा बन्ने लक्षण पो छ त, शुभ समाचार भनेर खुसी हुन्छन्। यो सुनेर तुलसा भने आत्तिँदै घरतिर गएकी थिइन्। शिव त यता आमाहरूको कोठापट्टिको पिँढीमा बसेका हुन्छन्। अनि तुलसा झ्यापै त्यहाँ भेट्नुहुँदा त टोयलेट त यता थियो त, तिमी त गोठतिर गयो कि त्यता पनि टोयलेट बनेको छ भनेर भन्छन्। अनि तुलसा एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। तर कहानीमा अगाडि बढ्नुभन्दा पहिला तपाईँहरूले हाम्रो भिडियोमा लाइक अनि तपाईँहरूलाई चाहिँ यो सकस सिरियल कतिको मनपर्छ र यी आमाले आफ्नो छोराछोरीहरूलाई मिलाएर राख्नका लागि गरेको सकस कस्तो लाग्छ कमेन्ट गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। केही नबोलिकन जान लागेकी थिइन्। ठ्याक्कै बाह्र आमा आएर शिव भन्छन्। अनि त्यसपछि तुलसा पनि रोकिन्छन्। अनि त्यसपछि त बाले ल बधाई छ, बुवा बन्न लागेको रहेछ, श्रीमतीको राम्रो ख्याल राख है भनेर भन्छन्। तुलसा केही नबोलिकन सरासर भित्र जान्छन्। अनि शिव पनि एकदम रिसाएको जस्तो गरेर भित्र जान्छन्। अनि त्यसपछि त आमा पनि एकदमै सोचमा पर्न थाल्छिन्। पहिल्यै ठुलाबा आएर ठुलाबाले बच्चा बच्ची कति छन् भनेर सोद्धाखेरि शिव एकदमै अकमकाएका थिए। अनि ठुलाबाले अब चाहिँ धेरै ढिलो नगर्नु है, सुरसार गरिहाल्नु भनेका थिए। त्यसपछि फेरि साइलीकी आमा आएर शिवबाट त बच्चा हुँदैन अरे नि भनेर सुनाएकी थिइन्। अनि फेरि शिवले चाहिँ यो सबै तुलसाको प्लानिङ हो, बच्चा ऊबाट नभएको मबाट होइन भन्दै कुराहरू सुनाएका थिए। ती सबै कुराहरू सम्झिएर आमा त अब कुन कुरा साँचो हो कुन कुरा झुटो हो छुट्याउनै सक्दिनन्। अनि तुलसा भित्र एकदमै सोचमा परे जस्तो गरेर डराए जस्तो गरेर बसिरहेकी थिइन्। शिव गएर त्यहीँ आडैमा बस्छन्। अनि त्यहाँ बसिसकेपछि बच्चा नबस्नु पर्ने होइन र भनेर सोध्छन्। अनि तुलसाले त्यही त नि, बच्चा त नबस्नु पर्ने, रिपोर्टमा पनि त्यस्तै आएको थियो, तर कसरी बस्यो भन्छन्। अनि म पनि यही कुराले अचम्म परेको छु भन्छन् र मुसुको मुस्कुराउँदै शिवको काँधमा हात राखेर जे भए पनि यो त हाम्रो लागि खुसीको कुरा हो नि भन्छन्। तर शिव भने एकदमै रिसाएका थिए। अनि तुलसाको हात काँधबाट हटाइदिएर त्यो सिरानी मुनि राखेको रिपोर्ट निकाल्छन् र अनि यो रिपोर्ट तिमीलाई याद छ, यो रिपोर्ट दिँदाखेरि तिमीले मलाई के भनेकी थियौ भन्दै पहिलाको कुरा याद दिलाउँछन्। त्यो रिपोर्ट दिने बेलामा तुलसाले बच्चा मबाट होइन तपाईँबाट नभएको रहेछ, मबाट त बच्चा हुन्छ भनेको छ, म माइत जाँदाखेरि चेकअप गराएको थिएँ इन्डियाको डाक्टरसँग, त्यतिखेर रिपोर्ट आएको थिएन, अहिले उहाँले रिपोर्ट पठाइदिनु भएको भन्दै खुब खुसी हुँदै त्यो रिपोर्ट दिएकी थिइन्। अनि शिव चाहिँ एकदमै दुखी भएका थिए। त्यही कुराहरू शिवले याद दिलाउँछन्। अनि तुलसाले यो रिपोर्टमा हाम्रो बच्चा हुँदै हुँदैन भनेको होइन, मबाट हुन्छ भनेको थियो, पहिला मबाट बच्चा नहुने कुरा थियो, अनि मैले चेकअप गराएपछि यो रिपोर्ट आएर रिपोर्टमा मबाट बच्चा हुन्छ भनेको हो भनेकी थिइन्। अनि शिवले अनि मबाट भनेर भन्छन्। अनि त्यसपछि तुलसाले चाहिँ त्यही त तपाईँबाट बच्चा नहुनु पर्ने थियो, तर कसरी भयो मलाई पनि थाहा छैन, यही सबै कुराहरू सोचेर म तपाईँसँग खुलेर बोल्न नसकेको भन्दै शिवको अलि नजिकै सर्छिन् र यो बच्चा हाम्रै हो, मलाई अन्यथा नसोच्नुहोस् भनेर भन्छन्। अनि शिवले त मैले अन्यथा सोचेको होइन र सोच्न पनि सक्दिनँ, तर तिम्रो पेटमा भएको बच्चाले मलाई अन्यथा सोच्न बाध्य बनायो भनेर एकदमै रिसाउँछन्। अनि तुलसा त रुँदै मैले जे नहोस् भन्ने सोचेको थिएँ आखिर त्यही भइदियो भनेर बेसरी रुन्छिन्। अनि तुलसा त रुँदै पहिला मबाट बच्चा नहुने भनेको थियो, मैले इन्डियाको राम्रो डाक्टरसँग चेकअप गराएँ, मबाट बच्चा हुन्छ भन्ने रिपोर्ट आयो, के थाहा तपाईँको पनि त्यही डाक्टरसँग चेकअप गरायो भने त्यस्तै रिपोर्ट आउँछ कि भनेर भनेकी थिइन्। अनि शिव त एकदमै रिसाउँदै त्यो रिपोर्ट तुलसाको काखामा फालिदिएर अनि यत्रो वर्षसम्म किन भएन त बच्चा भनेर चिच्याएर जान्छन्। शिवको त्यस्तो व्यवहारका कारण बिचरी तुलसा एकदमै दुखी हुन्छन् अनि मलाई के थाहा त बच्चा किन बसेन भन्दै बेसरी रुन्छन् अनि त्यो रिपोर्ट पनि च्यातेर फालिदिन्छन्। यता मुना घाँस काट्दै थिइन्, चन्द्रे लुकेर माथिबाट ढुङ्गाले हान्दै जिस्काउँदै गरेका थिए। मुनाले पहिला त डराएर यताउति हेरेकी थिइन्, को हो भन्ने थाहा नपाएपछि फेरि घाँस काट्न थाल्छिन्। अनि अर्को पटक पनि ढुङ्गा हानिसकेपछि चन्द्रले लुकेर ढुङ्गा हानेको मुनाले देखेकी हुन्छिन्। अनि मुना मुसुको मुस्कुराउँछिन् अनि चन्द्र चाहिँ मुनाले देखेकी छैनन् भनेर लुकि नै रहेका थिए। मुना त त्यही अगाडि नै पुग्छिन्। अनि त्यसपछि दुवैजना खुब मस्किन थाल्छन्। अनि मुना चाहिँ कमरमा हात लाउँदै चन्द्रलाई इसारा गरेर मलाई ढुङ्गाले अरू कसले हान्छ भन्छिन् र अनि फेरि बिरामी मान्छे मलाई ढुङ्गाले हान्न यहाँसम्म आउनु भएको भनेर भन्छिन्। अनि चन्द्र चाहिँ केही पनि नबोलिकन मुनाको हात समातेर तान्दै लिएर अलि पर जान्छन्। मुना भने यसरी चन्द्रले किन हात समातेर तान्दै ल्याए भनेर एकदमै अचम्म मानिरहेकी थिइन्। तर चन्द्रले त त्यहाँ मुनालाई एउटा सरप्राइज दिन लिएर गएका रहेछन्। एउटा सानो टेबल जस्तो बनाएका थिए, त्यहाँ वरिपरि फुलले सजाएको थियो अनि एउटा केराको पात घोप्टो पारेर राखेको थियो। अनि त्यसपछि त चन्द्रले त्यो पात उगार्दै देखाएका थिए, त्यहाँ त केक हुँदो रहेछ, ह्याप्पी बर्थडे मुना भन्छन्। अनि त्यसपछि त मुना एकदमै अचम्म मान्छिन्, तपाईँले कसरी थाहा पाउनु भयो मेरो बर्थडे हो भनेर भनेकी थिइन्। अनि त्यसपछि त चन्द्रले मलाई तिम्रो बर्थडे मात्रै होइन, तिम्रो बारेमा धेरै कुरा थाहा छ मुना भन्दै मुनाका बारेमा आफूलाई थाहा भएको कुरा सबै सुनाउँछन्। तिमीलाई मनपर्ने रङ रातो, तर भाग्यले तिमीलाई रातो रङ लाउन कहिल्यै पनि दिएन। अनि तिम्रो सिंह राशि, नाम मुना हुनुभन्दा पहिला अन्जु, अनि तिम्रो लक्की नम्बर 7, यदि तारा खस्दै गरेको तिमीले देख्यौ भने मेरो बा र आमाको सम्बन्ध राम्रो होस् भनेर माग्थ्यौ होइन त। अनि तिमीलाई खानामा मनपर्ने गुन्द्रुक र तामाको अचार, अनि तिमीलाई घुम्न जान मन लागेको ठाउँ पोखरा, अनि घुम्न जान नपाएको ठाउँ पनि पोखरा, तर अब मैले तिमीलाई सिन्दुर हालेपछि चाहिँ पोखरा लगेर घुमाउने ठुलो धोको छ भन्छन्। अनि त्यसपछि त मुनाले ओहो मलाई पनि थाहा थिएन यति धेरै मेरा बारेमा त भनेर भन्छन्। अनि त्यसपछि चन्द्रले चाहिँ अब केक काट्ने भनेर केक काट्ने सुरसार गर्छन्। अनि मैनबत्ती बालेर मुनाले केक काट्न लागेकी थिइन्, त्यो केकभित्र त औँठी हुन्छ। मुनाले त्यो औँठी निकालेर हेरेकी थिइन्, औँठी खुब राम्रो हुन्छ। अनि मुनाले त्यो औँठी निकालिसकेपछि चन्द्रले मेरो तर्फबाट एउटा सानो गिफ्ट भनेर भनेका थिए। अनि मुनाले चाहिँ त्यत्रो दुःख गरेर तरकारी खेती गर्नुभएको छ, अनि त्यो पैसाले खुब गिफ्ट किन्नुपर्ने भनेर भनेकी थिइन्। अनि चन्द्रले मायामा पैसा हेरिँदैन भनेर भन्छन्। अनि अझ चन्द्रले त त्यसैमाथि छोरी मान्छेहरूले त गिफ्ट भनेपछि मरिहत्ते गर्छन् अरे नि भनेर भनेका थिए। मुनाले मैले त के मरिहत्ते गरेको थिइनँ है भन्छन्। अनि त्यसपछि चन्द्रले त्यो औँठी आफैले लिँदै साइज पो बरु मिल्छ कि मिल्दैन, केकभित्र राखेको थिएँ, कुचिएछ कि क्या हो भन्दै आफैले औँठी लगाइदिन्छन्। अनि त्यो औँठी लगाइसकेपछि मुनाले thank you भन्छन्। अनि केक खुवाउने सुरसार गर्दै मुनाले केक काटेर चन्द्रलाई खुवाउन लागेकी थिइन्। अनि चन्द्रले चाहिँ त्यही केक फर्काएर मुनालाई खुवाइदिन लागेका थिए, तर अगाडि कृष्ण र दधिराम आएर हेरेर बसेका हुँदा रहेछन्। यसरी तिनीहरूलाई देखिसकेपछि चन्द्र चाहिँ एकदमै अडमाने जस्तो गर्छन्। अनि कृष्णले भने चन्द्रे खुवाइदेन खुवाइदे, किन रोकिस् भनेर भन्छन्। अनि त्यसपछि दधिरामले पनि खुवाइदे चन्द्रे खुवाइदे केक भनेर भन्छन्। अनि मुना एकदमै रिसाउँदै चन्द्रेको हात समातेर हिँड्नु भिनाजु भन्दै तान्दै लिएर जान्छन्। मुना र चन्द्रे त्यहाँबाट गइसकेपछि कृष्ण र दधिराम त एकदमै रिसाएको जस्तो गर्छन्। अनि दधिरामले चाहिँ त्यो केक एकैचोटि मुठीमा लिएर बुझो हाल्न थाल्छन्। अनि त्यसपछि त कृष्णले चन्द्र तैँले मलाई राम्ररी चिनेको रहेनछस्, अब थाहा पाउँछस् म कस्तो मान्छे हो भनेर। अनि मैले साइलीको कुरा समय आएपछि सबै कुरा थाहा पाउँछस् भनेको थिएँ नि, अब त्यो समय आयो भन्छन्। चन्द्रेले मुनालाई अनि मुनाले चन्द्रलाई खुब माया गरेका हुन्छन्। उनीहरूको यो गहिरो माया पिरती चन्द्रको बाले पनि स्वीकारिसकेका छन्। हुन त चन्द्रेको परिवारले स्वीकारेका छैनन्, तर अब भने चन्द्रेको घर बसाउनको लागि बा लागि पर्छन् कि भन्ने जस्तो मलाई लागेको छ है। अनि फेरि यता कृष्णले अब समय आयो साइलीको कुरा तैँले थाहा पाउने भनेर भनेका छन् नि त, कतै साइली त्यो गाउँमा फर्किएर आउने त होइन। साइली नै आए पनि मुनाले चन्द्रलाई माया गर्न छोड्न हुन्न, जसरी भए पनि चन्द्र र मुनाले आफ्नो नयाँ जिन्दगी सुरु गर्नुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब।